सबैमा एकै मुस्त नमस्ते। आज फेरि तपाईहरुको माझ निकै नै मिठो सिरानी मुनि श्रीमानले लेखेको चिठीसँग उपस्थित भइसकेको छु। चिठीमा के थियो त? अब चिठी सुरु गरौँ। प्रिय श्रीमती, म अत्यन्तै गम्भीर बिरामी छु भनेर मलाई मेरो यो स्वास्थ्यबाट थाहा भइसकेको छ। त्यो पनि अन्तिम स्टेजमा चल्दैछु भनेर म यो जान्दछु कि मसँग अब थोरै दिन बाँकी छ भनेर। मलाई यो पनि थाहा छ कि तिमी मेरो उपचारको लागि सबै जोडेको सम्पत्ति खर्च गरिसकेको छौ, सबै गहना बेचिसकेको छौ। कति मेहनत गरेर हामीले जोडेका थियौँ, त्यो घडेरी पनि मेरो बिरामीको कारण भेटी चढाइसकेको छौ। यो सबै कुरा मलाई नभन्दैमा मलाई थाहा हुँदैन भन्छौ कि क्या हो? तिम्रो जीवनसाथी हुँ। जीवनको 8 वर्ष तिमीसँग बिताएको छु। तिम्रो अनुहार हेरेर थाहा पाउँछु कि तिमी कुन अवस्थाबाट गुज्रिरहेको छौ। तर मेरो हालत हेरेर मैले तिम्रो आँसु समेत बुझ्न सकेको छैन। जब तिमी एक्लै बसेर रुन्छौ त्यो बेला लुकेर हेर्ने गर्छु, म आफै रुन्छु। यो जिन्दगीले हामीलाई कुन अवस्थामा लिएर आयो। एक अर्काको दुःख पनि बाँड्न सक्दैनौँ, आँसु पनि बुझ्न सक्दैनौँ। मलाई लाग्छ तिमी रोएको देखेर म यता झनै कमजोर हुन्छु। यता म पनि चाहन्न कि तिमी मेरो कारणले कमजोर हो। कति निष्ठुरी भएको छु नि म, तिम्रो उदासी कारणले पनि सोध्न सक्दिनँ। सायद अब म 1-2 दिनको पाहुना हुम्ला म। सायद मेरो यात्रा पुरा भइसकेको छ। यो कस्तो दुर्दशा आयो जसलाई मलाई पहिले नै थाहा छ। मलाई मर्नदेखि डर लाग्दैन। मेरो बिछोड तिमीले कसरी सहन सक्छौ भनेर डर लाग्छ। साँझ घर आउने बित्तिकै मलाई खोज्छौ, तर म अब पहिलाको दिनहरूमा कसरी घरमा भेटिन दिन आफ्नो मुटु बलियो बनाउनु। तिमीले मलाई बिर्सनको लागि धेरै गाह्रो हुन्छ भनेर मलाई थाहा छ। 2 दिन बाहिर जाँदा कति चिन्ता लिन्थ्यौ, अब त सधैँको लागि यमराजाले आफ्नो दृष्टलाई लिन पठाएको छ। हात र साथ दुवै जोडेर जाँदैछु, तर तिमीले नहार्नु, छोरी अहिले सानी छिन्। उनलाई बाबा अहिले भगवानको घरमा जानुभएको छ भनेर नभन्नु ल। योगी बन्नु के बाबा छिट्टै फर्केर आउँदैछन्, म गएपछि रुँदैछिन्। रुन्न मुटुलाई ढुङ्गा बनाउनु तिमीले मलाई भन्ने गर्थ्यौ नि। म धेरै डर बोक्छु। कुरा गर्दा गर्दै सानातिना कुरा अरूले नै मन दुखाउँछन् भनेर। अब हेर त, तिम्रो श्रीमान बावजुद भएको छ। अब यसमा संसारबाट बिदा लिँदैछु, संसारबाट टाढा हुँदैछु। रात दिन यही पीडामा बाँचिरहेको छु, तर एकपटक पनि रोएको छैन। तिम्रो साथमा थोरै समय बस्न जुरेको रहेछ, तर के गर्नु? अबका दिनहरूमा साथ दिन पाउँदिन। यति धेरै माया दिएको छौ कि माया सधैँ मैले बिर्सन पनि सक्दैन। मेरो सबै कुराहरूलाई मध्यनजर गर्दै, मेरो दुःख सुखलाई साथ दिँदै, मलाई बिरामी भएको बेला दिन रात नभनी मलाई साथ दिने मेरी प्यारी तिमी हौ। तिमीले आफैलाई सम्हाल्नै पर्छ। म दिनदिनै आकाशबाट ताराहरू भएर हेर्नेछु भनेर चम्केर हेर्नेछु। समयमा नुहाउनु, समयमा खाना खानु, किनकि तिमीलाई यो सबै याद दिलाउन अब तिम्रो श्रीमान तिमीसँग हुने छैन। अब म हुँदिन अल्छी गर्न छोड्नु जबसम्म म आउँदिन। थिए तिम्रा घरका सबै चिन्तादेखि मुक्ति थियो। बच्चालाई जसरी तिम्रो पनि ख्याल राख्नुपर्ने, तर अब बच्चा बन्न छोडिदिनु, अब रिसाउन छोडिदिनु, किनकि तिमीलाई मनको लागि अब तिम्रो श्रीमान साथमा हुने छैन। दिनको लागि म हुँदिन यो जिन्दगी यो यात्रामा, किनकि कति धेरै दुःख हुन्छ। जो बाँच्न चाहन्न उनीहरूको उमेर धेरै लामो हुन्छ, तर जो बाँच्न चाहन्छ उनीहरूको सास किन यति धेरै कम हुन्छ? ए जिन्दगी, अब अरू लेख्न सक्दिनँ म, हातमा दम छैन, तर पनि लेखिरहेको छु। तिमीलाई दिनदेखि सुतेकी थिएनौ, त्यसैले आज हिरो निन्द्रामा सुतिरहेको छौ कि त्यही भएर मलाई लेख्ने समय मिल्यो। तर अब म लेख्न छाडे। तिमीलाई एकछिन हेरिरहन चाहन्छु। थाहा छ म जिन्दगीदेखि टाढा हुँदैछु। तिमीलाई धेरै खुसी राख्ने चाहना थियो, तिमीदेखि धेरै टाढा हुँदैछु। मन पनि रुँदैछ। तिमीलाई हेर्छु कतिपटक रोएको छु, रुँदा रुँदै आँसु पनि सकिन लाग्यो जस्तो लाग्छ। तिम्रो माया यति लाग्छ कि, माया यति लाग्छ कि साँच्चीकै म यो संसार छोडेर जाँदा तिमी धेरै रुन्छौ होला, नरुनु है। तिमीलाई धेरै खुसी राख्ने मेरो चाहना थियो, तिमीसँग धेरै हाँसीखेली गर्ने चाहना थियो। हुँदाहुँदै पनि तिमीदेखि टाढा हुँदाको पीडा मलाई मात्रै थाहा छ। अब भने यति भन्दै बिदा हुन चाहन्छु। तपाईहरुकै दुःख सुखको साथी सुरेन्द्र सेन्चुरी। अब भने हामी अर्को भिडियोमा भेटौँला। यति भन्दै नमस्ते। गोरेजेठा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै भिडियो पनि हेर्नुहोला। भिडियोलाई एक लाइक पनि गर्नुहोला, किनकि तपाईहरुकोमा सधैँजसो मैले नयाँ नयाँ भिडियोहरू लिएर आउने गरेको छु हैन। त्यो भएको कारणले तपाईहरुले पनि मलाई साथ दिनुपर्छ भन्ने आशा गरेको छु। मनको पीडा आँसुले धुनु हुन्छ आमा, मनको पीडा आँसुले धुनु हुन्छ आमा, रिस उठ्दा आँसु झारी रहनुहुन्छ आमा, सन्तानको खातिरमा ज्यानै बलि दिने घरभित्रै भगवान हुन्छन् आमा। भगवानका रूपमा हुन्छन् बुवा आमा दुई, रुँदा पनि नरिसाई बोक्ने गर्छन् दुई। पूजा गरौँ घरमै यिनको मन्दिर जानु पहिले, सेवा गरौँ बाँचुन्जेल यिनकै पाउँ परौँ दुई। अब भने बिदा हुन चाहे।
अघि पनि भनिसकेको छु र अर्को भिडियोमा भेटौँला। नमस्ते।